Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. Daily English Unit 8. मैले डेली इङ्ग्लिसको नामबाट क्रमशः प्रत्येक युनिटमा केही कम्प्लेक्सिटी बढाउँदै बढाउँदै युनिटहरू बनाइराखेको छु। अब आज युनिट 8, युनिट 7 सम्म हेर्नुभएको छैन भने हेर्नुहोला। अझ यो युनिट 9 हो, यो युनिट 8 अगाडि नै अपलोड भइसकेको छ। Okay, now let's see if clause. If भन्ने शब्द देख्ने बित्तिकै यदि भन्ने बुझ्नुपर्छ। यदि भन्ने बित्तिकै शर्त राखेको बुझ्नुपर्छ। त्यसै कारण यसलाई कन्डिसनल पनि भन्छ। यसले कन्डिसन राख्छ, शर्त राख्छ, त्यही भएर यो कन्डिसनल सेन्टेन्स पनि भनिन्छ इफ क्लजलाई। If clause र मेन क्लज गरेर दुईटा पार्ट हुन्छन्। इफ क्लजपट्टि चाहिँ यदि यसो भयो भने भन्ने खालको हुन्छ भने मेन क्लजपट्टि चाहिँ यसो हुनेछ भन्ने खालको हुन्छ। अब यो if clause यति उपयोगी छ डेली कन्भर्सेसनमा, अब यसको मैले भनिराख्नै पर्दैन, किनभने तपाईँ आफूले पनि त यदि यस्तो भयो भने यस्तो भनिरहनु भएको हुन्छ क्या। यदि भोलि पानी पर्यो भने चाहिँ म आउँदिनँ भन्नुहुन्छ, कहिले कहिले यदि यति दिने हो भने चाहिँ हुन्छ यो काम भन्नुहुन्छ। यो यदि भन्ने त अत्यन्तै धेरै चल्छ, त्यसमा नि हाम्रो देशमा झनै बढी चल्छ, यो पढ्नै पर्छ। अब यहाँ मैले इफ क्लजको टाइप 1 स्ट्रक्चर केही कुरा नगर्ने, मात्र कसरी प्रयोग हुन्छ भनेर हेर्ने काम गरौँ आज भनेर आएको छु। अब यहाँ हेर्नु, तपाईँले यो सेन्टेन्स कतिले प्रयोग गरिरहेका हुन्छन्, तपाईँले पनि प्रयोग गर्नुहुन्छ भने यसलाई 100% करेक्ट ग्रामरमा बोल्न जान्यो भने त सिद्धिहाल्यो। ओके, अब यो if clause अगाडि आयो भने यहाँ कमा हुन्छ बिचमा है, यहाँ अलिकति रोकिन्छ पनि बोल्दाखेरि। हेर्नु है, if you need any help, यदि हजुरलाई कुनै सहयोग चाहियो भने you can call me, हजुरले मलाई फोन गर्न सक्नुहुन्छ। अब इङ्ग्लिस त सजिलो छ, यदि तँलाई कुनै सहयोग चाहियो भने तैँले मलाई फोन गर्न सक्छस् भन्दा पनि यही हो। यदि तपाईँलाई कुनै सहयोग चाहियो भने तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ भन्दा नि यही हो। यदि हजुर सरकारलाई कुनै सहयोग चाहियो भने सरकारले मलाई फोन गरिबक्सिन सक्छ भने पनि यही हो। If you need any help, you can call me. Okay? Okay? जोड्दै पनि भयो। If you need any help, you can call me. यदि हजुरलाई कुनै सहयोग चाहियो भने हजुरले मलाई फोन गर्न सक्नुहुन्छ। अब तपाईँले पनि यस्तै गरी भन्नुहोस्। Okay, now number 2, if you don't give my purse, I'll call the police. If you don't give my purse, यदि तपाईँले मलाई मेरो पर्स दिनु भएन भने I'll call the police, म पुलिसलाई बोलाउनेछु, पुलिसलाई फोन गर्नेछु, बोलाउनेछु, जे भने पनि I'll call the police नै हुन्छ। यदि तैँले मेरो पर्स दिनस् भने म पुलिसलाई बोलाउनेछु पनि यही हो। If you don't give my purse, I'll call the police भन्नु पर्यो। अब घरमा पनि यस्तो थोक लिन जाऊ भन्छन् बच्चालाई, यदि तँ जाँदैनस् भने म जान्छु नि त पनि भन्छन्। त्यस बेला के भन्ने? If you don't go, यदि तिमी जाँदैनौ भने I'll go, म जानेछु। If you don't eat, If you don't eat this breakfast, यदि तिमी यो ब्रेकफास्ट खाँदैनौ भने I'll eat, म खान्छु, म खानेछु भनेर भनिन्छ। Okay, now number 2, 3। अब तपाईँलाई कसैले मलाई रिताको फोन नम्बर दिनु न भन्यो, तपाईँले यसो हेर्नुभयो मोबाइलमा कहीँ छैन। अब ठिकै छ, अहिले मसँग छैन, यदि मैले उनको फोन नम्बर पाएँ भने, भेटेँ भने तिमीलाई दिउँला न त भनेर पठाउनुहुन्छ त्यो मान्छेलाई। I don't have her phone number now, अहिले मसँग उनको फोन नम्बर छैन। If I find her phone number, यदि मैले उनको फोन नम्बर पाएँ भने I'll give you, म तिमीलाई दिनेछु। Okay, if I find her phone number, यदि मैले उनको फोन नम्बर पाएँ भने I'll give you, म तिमीलाई दिनेछु। ओके, अब जस्तो केही सामान किन्नु किन्नु भन, मलाई अहिले चाहिएको छैन, यदि मलाई चाहिएछ भने तपाईँलाई फोन गर्नेछु भन्दाखेरि if I need it, यदि मलाई यो चाहियो भने I'll call you, म तपाईँलाई फोन गर्नेछु। Okay, now number 4, if you start a business I'll support you. शर्त छ यहाँ, बिजनेस सुरु गरे मात्र सपोर्ट गर्छु। If you start a business, यदि तिमी व्यवसाय सुरु गर्छौ भने I'll support you, म तिमीलाई सपोर्ट गर्नेछु, पैसाको सपोर्ट, अरू support. If you start a business I'll support you भनेको if you don't start a business, यदि तिमी बिजनेस सुरु गर्दैनौ भने I won't, I will not, I won't support you, म तिमीलाई सपोर्ट गर्ने छैन। ओके, दुईपट्टि नै जान्नु पर्यो। If you start a business, यदि तिमीले व्यवसाय सुरु गर्छौ भने I'll support you, म तिमीलाई सपोर्ट गर्नेछु। तर सपोर्ट चाहिँ गर्नु भन्छ, स्टार्ट गर्दैन भने if you don't start a business, यदि तिमी व्यवसाय सुरु गर्दैनौ भने I won't support you, म तिमीलाई सपोर्ट गर्ने छैन। Okay, now let's see more. If he speaks English he may get a job. यदि ऊ अङ्ग्रेजी बोल्छ भने उसले जागिर पाउन सक्छ। यो मेले चाहिँ के गर्छ भने पाउन सक्छ है, 50% चान्स छ, तर स्योर होइन। स्योर हो भने त he will भनिदिँदा हुन्छ, he will get a job भने भइहाल्छ। तर स्योर नभएपछि मे आयो। If he speaks English, यदि ऊ अङ्ग्रेजी बोल्छ भने he may get a job, उसले जागिर पाउँछ होला, पाउन सक्छ, सम्भावना छ। Okay, number 6, if she invites me to the party I must go there. यदि उनले मलाई पार्टीमा निम्तो गरिन्, निमन्त्रणा गरिन् भने म त्यहाँ जानै पर्छ। सधैँ विल मात्रै लाग्दैन क्या, यहाँ मस्ट पनि लाग्छ, मे पनि लाग्छ। ए जागिर पाउन सक्छ भनेर सम्भावना व्यक्त गर्दा मे आयो। जानै पर्छ, अब जानै पर्ने ठाउँ छ भने त तपाईँले मस्ट लाउनु पर्यो नि त। There is her birthday, there is Rita's birthday tomorrow. भोलि रिताको बर्थडे छ। If she invites me to the party, यदि उनले मलाई पार्टीमा बोलाइन् भने, निम्तो गरिन् भने I must go there, म त्यहाँ जानै पर्छ। Okay, now let's see more. अब तपाईँले फोन गर्नुभयो, उता अरू अरूसँग बोलिरहन्छ, हजुर तपाईँलाई हेलो भन्यो, फेरि उता अरूसँग गफ गरिरहेछ, टेन्सनमा भए जस्तो पनि बोलेको सुनिन्छ। अब तपाईँले के भन्नुहुन्छ? If you are busy now, अहिले हजुर यदि व्यस्त हुनुहुन्छ भने I'll call you later, म हजुरलाई पछि फोन गर्नेछु। Okay, if you are busy now, तपाईँ कसै कहाँ जानुभयो ल, तपाईँले त्यो मान्छेबाट काम लिनुपर्नेछ, केही सोध्न जानुभएछ, ऊ व्यस्त छ भने यदि हजुर अहिले व्यस्त हुनुहुन्छ भने म पछि आउँछु है भनेर हिँड्नु पर्यो नि। If you are busy now, I'll come later. I'll come later भनेको I will come later, म पछि आउनेछु भनेर हिँडिन्छ त्यहाँबाट। जेमा पनि लाउन सिक्नु पर्यो। If you don't book now, कुनै कुरा टिकट होस् कि पिकनिक स्पोट होला कि टिकट होला, फ्लाइट टिकट होला, if you don't book now, यदि हजुरले अहिले बुक गर्नु भएन भने you may not get a seat, seat नपाउन पनि सक्नुहुन्छ है। ओके, गाडीहरूले यसो भन्छ, अथवा प्लेनको टिकट काट्न पनि भन्छ। भोलि म जानु छ काठमाडौँ, म बिहानै आएर काटौँला न टिकट भनेर टिकट काउन्टरमा भन्दाखेरि उसले भन्छ, if you don't book now, हजुरले अहिले बुक गर्नु भएन भने you may not get a seat, you may not get a ticket, ticket नपाउन पनि सक्नुहुन्छ, सिट नपाउन पनि सक्नुहुन्छ। Okay, now let's see again. अब म सरसरी भन्छु, कसरी बोलिन्छ त्यसरी भन्छु है। Sorry. Number 1, if you need any help, you can call me. 2, if you don't give my purse, I'll call the police. Number 3, if I find her phone number, I'll give you. Number 4, if you start a business, I'll support you. 5 number, if he speaks English, he may get a job. Number 6, if she invites me to the party, I must go there. 7, if you are busy now, I'll call you later. Number 8, if you don't book now, you may not get a seat. Okay, that's the end of this short video. I hope you found it interesting and useful for you. Thanks for watching it. See you next time.